स्वागत छ मार्केट वाचको नयाँ एपिसोडमा। म श्रद्धा अर्याल सधैँझैँ बजारको सूचनामूलक जानकारीसहित मार्केट वाचमा उपस्थित भएका छौँ। आजको मार्केट वाचमा पनि हामीसँग बिहिबारको सेयर बजार, सुन चाँदीको मूल्यको जानकारी छ। त्यस्तै कार्यक्रमको विशेष segment product of the day पनि कार्यक्रममा रहनेछ। कार्यक्रमको सुरुमा बिहिबारको सेयर बजारतर्फ लागौँ। नेपाली पुँजी बजारमा बिहिबार नेप्सेले नयाँ कीर्तिमान कायम गरेको छ। अघिल्ला सबै रेकर्डहरूलाई तोड्दै बिहिबार नेप्से परिसूचक 1273.28 बिन्दुमा बन्द भएको छ, जुन 7.2 अङ्कले बढेको हो। प्रतिशतमा 0.57 को वृद्धि हो। यसअघि अघिल्लो साता नेप्से 1268 बिन्दुमा बन्द भई अघिल्ला सबै रेकर्डहरूलाई तोडेको थियो। बिहिबार कुल 118 कम्पनीको सेयर कारोबार भई 65,73,62,698 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी दीप शिखा धितोपत्र कारोबार लिमिटेड प्राली स्टक ब्रोकर नम्बर 38मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी विष्णु राज ओझाबाट।
आजको बजारमा समग्र रूपमा चाहिँ ब्याङ्किङ चाहिँ अलिकति चाहिँ बढेको देखियो र ब्याङ्किङको टर्नओभर पनि आज मुख्य रूपमा सबभन्दा बढी बढ्नेमा टर्नओभर हुनेमा चाहिँ ब्याङ्क नै देखियो। टोटल आजको टर्नओभर भनेको 59 करोड जति टर्नओभर भएको छ मार्केटमा। 1266बाट सुरु भएको मार्केट आज 1273मा गएर क्लोज भएको देखिन्छ। अहिलेसम्मको कीर्तिमान आज यसले हिस्ट्री ब्रेक गर्यो। 1274बाट अलिकति स्लाइटली डाउन आएर 1273 पोइन्ट समथिङमा चाहिँ त्यो चाहिँ क्लोज भएको देखिन्छ। यसले चाहिँ आज कीर्तिमान कायम गर्यो भनौँ। आज नयाँ कीर्तिमान, यसले नयाँ इन्डेक्स आज छोयो। आज चाहिँ इन्सुरेन्सको चाहिँ आज अलिकति सुस्ताएको जस्तो देखिन्छ। इन्सुरेन्सको इन्डेक्स पनि घटेको देखिन्छ। आज चाहिँ ब्याङ्किङ इन्डेक्स समग्रमा बढ्दाखेरि आज यसले चाहिँ नयाँ कीर्तिमान कायम गर्यो। आज सबैभन्दा बढी चाहिँ सनराइज ब्याङ्कको भयो, एनआइबी प्रमोटर भयो, एनआइबी ब्याङ्कको भयो, नेपाल ब्याङ्क लिमिटेडको भयो। यिनीहरूको कारोबार चाहिँ समग्र रूपमा आज बढेको देखिन्छ। सबैभन्दा बढी बढेको पाइएको छ आज। गुमाउने कम्पनीमा इन्सुरेन्सहरू नै छन्। बिचका मध्यम स्तरका इन्सुरेन्स कम्पनीहरू त ठिक ठिकै चलेका छन् भने माथिल्ला स्तरका कम्पनीहरू नन लाइफ इन्सुरेन्सहरू केही चाहिँ अलिकति भनौँ यिनीहरू गुमाउनेमै देखिन्छन् तिनीहरू। सिद्धार्थ इन्सुरेन्स भयो, यिनीहरूको चाहिँ आज अलिकति स्लो नै थियो। लघुवित्त पनि बढेको अवस्था थियो। इन्सुरेन्स पनि हिजो अस्तिसम्मका दिनमा बढेको अवस्था थियो। ब्याङ्किङ इन्डेक्स भनेको अब लगभग जहाँको त्यही जुन प्राइसमा स्टेबल थियो। अब अहिले चाहिँ अब मान्छेहरूले ब्याङ्किङ इन्डेक्सको कम्पेरिटिभली प्राइसहरू अरू चाहिँ इन्सुरेन्सहरू अथवा चाहिँ लघुवित्तको तुलनामा चाहिँ त्यसको प्राइस चाहिँ उनीहरूलाई जस्टिफाएबल लाग्यो भनौँ, आज जस्टिफाइड छ त्यो प्राइस। त्यो भएर चाहिँ अब ब्याङ्किङ किन्दा हुन्छ कि, किनभने अब यसो हेर्दाखेरि अब इन्सुरेन्स पनि 1200-1300 सबै पुगिसके, 1300-1400 सबै पुगिसके। अब माइक्रो फाइनेन्स त अब 1700-1800को रेसियोमा छन्। त्यो भएर चाहिँ अब ब्याङ्किङ चाहिँ 500-600मै पनि राम्रा राम्रा ब्याङ्कहरू 20-25% 30% रिटर्न दिने ब्याङ्कहरू छन्। 20% दिने इन्सुरेन्स कम्पनी 1300-1400 पुग्छ। त्यो भएर ब्याङ्क 20% दिने ब्याङ्क चाहिँ 500-600मा अड्किराखेको छ भने त्यो मान्छेले तुलना गर्दाखेरि अब चाहिँ ब्याङ्कमा जाँदाखेरि पनि घाटा हुँदैन भन्ने सोचेर मान्छेले किनेको देखिन्छ। हाम्रो नेपालको सेयर बजारमा भनौँ पुँजी बजारमा चाहिँ कस्तो छ भने ब्याङ्किङ नै प्रायः चाहिँ लिस्टिङ कम्पनीहरू, ब्याङ्किङ इन्डेक्स नै धेरै कम्पनीहरू छन्। अब इन्सुरेन्स केही मात्रामा छन्, लघुवित्त केही मात्रामा छन्। ब्याङ्किङ नेप्सेको इन्डेक्सलाई धेरै रूपमा चाहिँ ब्याङ्किङ इन्डेक्सले धेरै रूपमा प्रभाव पार्छ। त्यो चाहिँ सकारात्मक हुनु भनेको आफैमा बजार चाहिँ सम्भवतः राम्रो हुन्छ। यसले चाहिँ बजार चाहिँ अब अलिकति म्याच्योर हुँदैछ भन्ने कुरा त्यो सङ्केत चाहिँ गर्छ।
पछिल्लो समय लगातार 3 वर्ष चाहिँ पुँजी बजारमा निरन्तर रूपमा चाहिँ लगानी गरिरहेको छु। पछिल्लो चाहिँ नि अवस्थाको पुँजी बजारलाई हेर्ने भने तपाईँ यहाँहरूले देखिरहनु भएको छ ऐतिहासिक रेकर्ड हुँदै गएको छ। र पछिल्लो अहिले जुन धितोपत्र बोर्ड लगायत नेप्सेमा पनि विभिन्न टेक्नोलोजी प्लस अब यो क्यापिटल मार्केटलाई हुने खालको फेभरेबल एउटा पोलिसीहरू आएको कारणले गर्दा पनि र अहिले इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टरकै उसमा बेसमा चाहिँ पोलिसीहरू पनि आउँदै गरेको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो पुँजी बजारले अझै पनि ऐतिहासिक रेकर्ड चाहिँ कायम गर्दै जान्छ जस्तो मलाई लाग्छ। म एउटा म्यानेजमेन्ट स्टुडेन्ट भएको हुनाले एज अ थ्योरिकल नलेज मात्रै मैले गेन गरेको थिएँ। यो प्र्याक्टिकल फिल्डमा चाहिँ के हुन्छ भनेर मलाई त्यो एउटा कौतूहलता भएको कारणले गर्दा म यतातिर छिरेको थिएँ। पुँजी बजारमा छिरिसके पछाडि मैले चाहिँ ट्रिपल I कन्सेप्टलाई नै बेस मान्छु। ट्रिपल I भनेको सबभन्दा पहिला यो पुँजी बजारमा कुनै पनि स्टक खरिद गरिँदैछ भने पहिला त्यो स्टकको बारेमा इन्फर्मेसन लिनु पर्यो अनि आफ्नो एउटा कोर ग्रुपसँग इन्टरेक्सन गर्नु पर्यो। Then after मात्रै हामीले इन्भेस्टमेन्ट गर्दाखेरि भोलि एउटा रेसनल इन्भेस्टर हुन्छ जस्तो मलाई लाग्छ। सुरुमै इन्भेस्टमेन्ट गर्ने, त्यस पछाडि त्यो कम्पनीको स्टकको बारेमा इन्फर्मेसन खोज्ने र त्यो खालको इन्टरेक्सन गर्ने हो भने फेरि पनि रङ डिसिजन हुन जान्छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ पुँजी बजारमा लगानी गर्न कहिले पनि हतार गर्नु हुँदैन, बुझेर लगानी गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
सेयर मार्केटमा अलिकति अरू सेक्टरकोमा चाहिँ के छ, अलि धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै इन्भेस्टमेन्ट गर्नुपर्ने भएको कारणले पनि हुनसक्छ। अर्को मान्छेले धेरै कुरा बुझ्नुपर्ने अथवा लिगालिटिजहरूका धेरै फर्मालिटिजहरू पुरा गर्नुपर्ने भएको कारणले गर्दा अरू सेक्टरमा मान्छेहरू कम आउँछन्, लगानी गर्छन्। यो मार्केट एकदम सिम्पल, अब एउटा नेपाल सिटिजन भएर नेपाल सिटिजनको एउटा सिटिजन र एउटा फोटोको मार्फतबाट एउटा सामान्य सानो युनिटबाट सानो एमाउन्ट अफ मनीबाट इन्भेस्टमेन्ट गर्ने हुनाले योमा चाहिँ मान्छे सजिलै आउँछन्। सजिलै आउने भएको हुनाले र सजिलै सर्टेन केही कुराहरू बुझेर जानेको भरमा इन्भेस्टमेन्ट गर्ने सजिलो हुनाले यसमा बढी आउन कारणहरू त्यही नै हो। पहिला पहिलाको अब मार्केटमा हामीले हेर्दै जाँदा थियो लगभग ओल्ड एजका मान्छेहरू बढी, अब रिटायरमेन्ट मान्छेहरू बढी, सर्भिसबाट भएका मान्छेहरूको बढी इन्भल्भमेन्ट थियो। अब अहिले हेर्ने हो भने अब +2 मतलब ब्याचलर लेभल पढेका जसले चाहिँ सेयर सम्बन्धी केही बुझेका छन् अनि जो चाहिँ अब इन्भेस्टमेन्टसम्म रिलेटेड छन्, अब केही बिजनेस ग्रुप्सहरू जस्तो जसले चाहिँ यो सम्बन्धी कारोबार गर्छ उहाँहरूलाई चाहिँ उहाँहरूको बढी इन्ट्रेस्ट देखेको हुनाले अब हामी जस्तोहरूले बढी अलिअलि केही कुरा बुझेको मान्छेले केही कुरा गर्न सक्छ है यो बजारमा। यो कुराहरूमा एनालाइटिकल पार्टहरू गरेर टेक्निकल पार्टहरू एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्दाखेरि केही इन्भेस्टमेन्टको रिटर्न छ। अरू सर्टेन सेक्टरभन्दा यसमा अलिकति फास्ट र अलिक केही राम्रो छ भन्ने लागेर नै यो यङ इन्भेस्टरहरू आएको होला नि सायद।
यो थियो बिहिबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यस अन्तर्गत आज हामीले नेपालगञ्जको रानी तलाउमा रहेको तरकारी बजारको चर्चा गर्दैछौँ। नेपालगञ्जको रानी तलाउमा रहेको खुद्रा तरकारी बजारमा अहिले बाँकेका विभिन्न ग्रामीण भेगका साथै सुर्खेत, दाङ, सल्यान लगायतका जिल्लाका किसानले उत्पादन गरेको तरकारी बिक्री भइरहेको छ। यसबाहेक मध्यपश्चिमका पहाडी जिल्ला र भारतबाट समेत सो स्थानमा पुग्ने गरेको छ। अहिले नेपालगञ्जमा स्थानीय किसानले उत्पादन गरेको काउली, बन्दा, गोलभेडा जस्ता ताजा तरकारी सरल मूल्यमा पाइएको छ। आलु, भेडे खुर्सानी र खुर्सानी भने भारतबाट आयात हुने गरेको व्यापारीहरू बताउँछन्। सो स्थानमा सङ्कलन भएको तरकारी सुर्खेत सदरमुकाम, वीरेन्द्रनगर, बर्दियाको गुलरिया लगायतका स्थानमा पनि पुग्ने गरेको छ। हेरौँ नेपालगञ्जको रानी तलाउमा रहेको तरकारी तथा फलफुल बजारको अवस्था।
मन्डीमा त अब नेपालगञ्जभरिमै सप्लाई हुन्छ, कोहलपुर जान्छ, गुलरिया जान्छ, सुर्खेत पनि जान्छ, नेपालगञ्ज बजारभरिमा पुरै जान्छ सबै ठाउँमा। यहाँबाट यहाँ धेरै चाहिँ अब रुपैडियाबाट आउँछ, गाउँबाट आउँछ, अरू कपुरकोटबाट पनि आउँछ, यता ढोले गाउँ, यता बनगोटना, कालाबन्जर यताबाट पनि आउँछ। धेरै चाहिँ त भारतैबाट आउँछ। समथिङ समथिङ बराबर हुन्छ, यहाँ पनि हुन्छ, वहाँबाट पनि आउँछ। बढी चाहिँ यहीँ गाउँको जुन हुन्छ लोकल फलेको त्यो धेरै राम्रो हुन्छ, धेरै अलि राम्रो भाउ पनि बिक्छ त्यो। र त्यो त बर्खाको मौसममा मात्रै उताबाट आउँछ धेरै चाहिँ, अरू वहाँबाट आए पनि त यहाँ पुरै त्यहीले गर्छ राम्रो। मन्डीमा जुन तरकारी छ भने सब पाइन्छ, परवर, भिन्डी, करैला, आलु, गोभी, काउली, बन्धा, जुन चाहे भने सब, गाजर, मुला, काँक्रा सबै पाइन्छ, जुन चाहे भने पाइहाल्नुहुन्छ। सबैभन्दा बढी बिक्ने काउली हो, आलु हो, टमाटर हो, यही हो धेरै चाहिँ। काउली चाहिँ अहिले 15 रुपियाँ 10 रुपियाँ केजी छ, बन्धा 10-15 रुपियाँको बन्धा पनि छ, टमाटर 30 रुपियाँ केजीदेखि 40सम्म बिक्छ, आलु 20, होलसेलमा 20मा छ, अरू फुटकरमा त 25 रुपियाँ केजी छ। मुला फुटकरमा 20 रुपियाँ केजी बिक्छ, होलसेलमा त त्यही 14 रुपियाँ 15 रुपियाँ केजी आउँछ। अरू अदुवा चाहिँ होलसेलमा त्यही 60-55मा छ, फुटकरमा 70 रुपियाँ 60 रुपियाँ यस्तै बिक्छ फुटकरमा पनि। साग त बहुत सस्तो छ, 10-20 रुपियाँ केजी छ, 10 रुपियाँ मुठा बिक्छ साग। मटर चाहिँ 30 रुपियाँ 35 रुपियाँ केजी मटर बिक्छ। धनियाँ 20-30 रुपियाँ केजी छ अहिले।
कागती त हिजोबाट अलि महँगो भएको छ, अस्ति अस्ति त 100 रुपियाँ 120 रुपियाँ केजी थियो। अब हिजो होलसेलमै 800 रुपियाँ लम्बर बिकेछ, त्यही कारण आज 50 रुपियाँ पाउ बिकिरहेको छ, 160 180 रुपियाँ केजी छ कागतीको भाउ। प्याज त होलसेलमा हेर्नु 30 रुपियाँ केजी छ, अनि फुटकरमा 30 रुपियाँ केजी छ, होलसेलमा 2600 2500 रुपियाँ कुइन्टलमा छ, यस्तै 30 रुपियाँ केजी छ। आलु चाहिँ अब होलसेलमा 1800 रुपियाँ कुइन्टल छ, यस्तै फुटकरमा 25 रुपियाँ 100 रुपियाँ लम्बरमा छ। आलुको अलि भाउ बढेछ 2-3 दिनदेखि, अस्ति अस्ति सस्तो थियो। यहाँको बजारले त रुपैयाको बजारले प्रभावित गर्छ नि, त्यहाँ अब यहाँ मान्छे साइकल उठाउँछ गइहाल्छ, अब माल हेर्दैन। यहाँ अलि राम्रो पनि पाइन्छ, छाटी छाटी पाइन्छ, जस्तो चाहे त्यस्तो पाइहाल्छ। अब रुपैया नहेरिकन दिन्छ, हेर्न पनि दिन्न, हात पनि लगाउँदिन्न, त्यही मान्छे अब बुझ्दैनन्, गइहाल्छन् रुपैया, त्यसले गर्दा अलि मर्कामा पर्छ यहाँको। यहाँको राम्रो हुन्छ तरकारी, जति यहाँ उत्पादन हुन्छ त्यति राम्रो यहाँको तरकारी। सब यहाँ लोकल हुन्छ, राम्रोसित आइहाल्छ मन्डीमा। वहाँबाट ल्याउँदाखेरि बाटो पनि अप्ठ्यारो हुन्छ, त्यति राम्रो पनि हुन्न, 1-2 दिन पुरानै आउँछ वहाँबाट सामान। अब एक महिनापछि बढी व्यापार पनि हुन्छ, राम्रो तरकारी पनि आउँछ। अहिले त घर घरमा सबैको घर घरमा तरकारी छ, त्यही भएर सस्तो पनि छ, अरू त्यति व्यापार पनि हुन्न। आजभोलि चिसोको मौसममा 3-4 महिना त त्यस्तै हुन्छ। ए बन्दमा त कति मर्का पऱ्यो, अब के भन्ने, बन्दले गर्दा त 3-4 महिना त्यस्तै हामीहरू डुब्यो। यो पसल भाडा घरबाट गयो हामीहरूको। बन्दमा तरकारी नै आउँथेन, मान्छे कमाउन्न त कहाँबाट खान्छ, त्यही समस्या थियो बन्द। काँक्रा अहिले धेरै चाहिँ नारायणघाटबाट आउँछ, अरू कहिलेकाहीँ रुपैयाबाट पनि आउँछ काँक्रा। यताको आयो भने अलि राम्रो हुन्छ, ताजा आइहाल्छ। उताबाट आउँछ भने 2-4 दिन पुरानै आउँछ काँक्रा। यो हरियो प्याज हरियो लसुन यहीँ लोकल लसुन हो, यतै यहीँ बजारकै हो, यो सबै यहीँ फल्छ, यहीँबाट आउँछ। लसुन 70-80 छ, यो हरियो प्याज त 40 देखि 50 सम्म छ। यो हरियो मुला सब यतै बाबु गाउँबाट आउँछ, भनगोटना, काला बन्जार, यता ढोले गाउँतिर धेरै चाहिँ नेपालकै मुला हो यो। सस्तो पनि छ मुला, अब यहाँ फल्छ भने सस्तै हुन्छ मुला, अब बाहिरबाट आउँछ त्यो महँगो हुन्छ मुला। यहाँको अहिले त्यही 10-12 रुपियाँ केजी होलसेलमा छ मुला। फुटकरमा चाहिँ 15 रुपियाँ 20 रुपियाँ केजी बिक्छ मुला।
यो थियो नेपालगञ्जको तरकारी तथा थोक बजारको जानकारी। अब काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा कस्तो रह्यो त बिहिबारको मूल्य, हेरौँ अब क्रममा। प्रोडक्ट अफ the day लगायत विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी हामीसँग बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ प्रोडक्ट अफ the डेको। यस अन्तर्गत आज हामीले चितवनको पर्यटकीय क्षेत्र सौराहामा जारी फुड फेस्टिभलमा राखिएका थारू समुदायले बनाउने खानाका विशेष परिकारहरू देखाउँदैछौँ। थारू समुदायले घोङ्गी, चिचर तथा झिङ्गे माछाको परिकार निकै स्वादिलो गरी बनाउने गर्छन्। विशेष गरी थारू जातिका चाडपर्वमा यस्ता परिकारले ठूलो महत्त्व राख्ने गर्छ। थारू समुदायले यस्ता परिकारहरू कसरी बनाउँछन् त? यी परिकार खाँदा के के फाइदा हुन्छन् त? हेरौँ प्रोडक्ट अफ the डेमा थारू जातिले बनाउने घोङ्गी, चिचर तथा झिङ्गे माछाका परिकारहरू।
अब थारू परिकारमा घोङ्गी, चिचर, माछा, हाँसको मासु यस्तै हो। घोङ्गी हामी अब टाढा टाढाको पोखरीबाट भयो, खोलाबाट भयो, हाम्रै आफ्नो गाउँको दिदीबहिनीहरूलाई भन्ने, बटुलेर ल्याउने, त्यसलाई बोइल गर्ने अनि पकाउने, त्यस्तै सिस्टमबाट ल्याउँछौँ। मैदा हालेर पकाउने, बेसार हाल्ने, प्याज स्याज हाल्ने, मसाला हाल्ने, मरमसला मिट मसला हाल्ने, झोल हाल्ने, बनाउने, खाने। तपाईँको घोङ्गी भनेको स्पेसली ग्यास्ट्रिक औषधि भयो, पेट बिरामी भयो, त्यसको लागि चाहिँ एकदम हष्टपुष्ट बलियो हुनको लागि चाहिँ यो परिकार मिठो हो। घोङ्गी भनेको तपाईँको हिउँदो बर्खा मौसममा चाहिँ धेरै पाइन्छ। अब तपाईँको अहिले त साह्रै गाह्रो नै हुन्छ, तैपनि पोखरीबाट बटुलेर हामी ल्याउने गर्छौँ।
दिदीबहिनी समूह पार्टीलाई रथ्यौली थोरै सुनेर जानुहोस्।
बटुल्न खोज्न त हाम्रै आफ्नै गाउँको दिदीबहिनीहरूलाई हामी पैसा दिएर भनौँ न भन्छौँ बटुल्न, अनि तिनीहरूले बटुलेर ल्याइदिएपछि हामी पकाउने बेच्ने गर्छौँ।
रथ्यौली भनेको के हो भने
चिचर भनेको अनन्दी चामलको भात हो।
दिदीबहिनीहरूले दुलाकी आमालाई तानेर नचाउने, एउटा लुठो बनाएर नचाउने, एउटीले गीत निकाल्ने अनि अर्कोले पछि छोप्ने, अन्तमा पालै पालो उठाएर एउटा एउटा नचाएर रमाइलो गर्छन् रथ्यौली।
जस्तै चिचर भनेको अब अनन्दी चामलको भात बनाउनलाई हामीले पहिला पानी बोइल गर्ने, त्यस पछाडि एउटा पैन भन्ने हुन्छ चिचर बनाउने भाँडो, अनि त्यसमा राख्ने, त्यही बोइल गरेको पानीमाथि बसाल्ने, अनि भाँडोले एउटा छोप्ने, बोइल हुन्छ, उसिन्छ, अनि त्यहीलाई चिचर भन्छ।
त्यसकारणले यहाँहरूले हामीले बुझाउन सकेनौँ होला, प्रचार प्रसार त्यति भएन होला।
चिचर खानालाई खास त मनोरञ्जन हो, मान्छेको चाहना हुन्छ एउटा।
त्यस कारणले यहाँहरूलाई जोरदार तालीले हार्दिक धन्यवाद दिँदै हामी उक्त सम्मान व्यक्त गर्न चाहन्छौँ।
तपाईँले त्यो चिचर भनेको घिउमा भुटेर लट्टे बनाएर खान सक्नुहुन्छ। चिचर भनेको त्यही हो। चिचर त मान्छे चिचर र घोङ्गी त असाध्यै मन पराउँछन्, सधैँ प्याक प्याक खाइरहेछ मान्छेहरूले।
अब जानुका धर्मपोथी कतै हुनुहुन्छ? जानुका धर्मपोथीको समूह प्रतिनिधि
थारूको भनेपछि खुर्सानी नुन त अलि बढी नै हुन्छ, तैपनि हाम्रो कस्टमर ग्राहकहरूलाई मनचित बुझ्ने तालले पकाइदिन्छ हामी।
हेर्नुहोला। अहिले हाम्रो सौराहा रेवण सौराहा सम्पूर्ण पदाधिकारी अध्यक्ष सहित सबैले यो कुरालाई मानिलिनु भयो।
र हाम्रो यहाँ पाउने भनेको घोङ्गी भयो, चिचर भयो, झिङ्गे माछा, हाँसको मासु, लोकल कुखुराको मासु।
प्रतियोगिताको कुरो यहाँले नबुझेर त्यति सहभागिता भएको छैन, आफ्नो आफ्नो परिचय गर्नुहोला। यहाँ
मान्छेहरू धेरै आउँछन् खाँदाखेरि, कति मिठो चिचर, कति मिठो घोङ्गीको झोल भनेर सुरुप सुरुप खान्छ नि।
बथेलुईको समूह कतै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यस्तै गरी
घोङ्गीको झोलै टेस्ट नि, के भन्ने अब, भातसँग खान मिल्छ, घोङ्गीसँग मिल्छ। चिचर र घोङ्गी प्राय विशेषताले हाम्रो अहिले होटल चलिरहेछ, थारूको संस्कृति जोगाइरहेछौँ।
लाइब्रेरीको मञ्चमा सम्पर्क गर्न हुन आग्रह गर्दछु। अब हामी
अरू ठाउँमा पाउँदैन, सितिमिति ठाउँमा चिचर र घोङ्गी त तपाईँको पाउँदैन नि।
भजन खुल्का प्रतियोगिताको लागि
घोङ्गी टिप्न गाह्रो छ, खोज्न गाह्रो छ, मान्छेले टिप्न गाह्रो मान्छ, महँगो छ, त्यस्तै पैसा दिन्छु भन्दा नपाउने, किन्छु भन्दा नपाउने, आफै खुद गएर बटुरेर ल्याउनु पर्ने, त्यस्तो हो घोङ्गी भनेको।
प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ र आज हामीसँग पुष्पाञ्जली भजन समूह, पदमपुर 2 र सम्पूर्ण कला केन्द्र हेटौँडा हाम्रो बिचमा हुनुहुन्छ।
तपाईँको पेटको रोगीहरूलाई एकदम राम्रो निको बनाउने, शरीरलाई फुर्तिलो बनाउने, हष्टपुष्ट हुने, खानालाई स्वाद हुने।
म सर्वप्रथम सम्पूर्ण कला हेटौँडाका भजन समूहलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
घोङ्गी खान त तपाईँले अब खान खास त त्यसो चुस्ने हो, चुस्न जान्नुभयो भने त एकदम राम्रो हो, चुस्न जान्नुहुन्न भने त के हो के हो, चुसेर खाने हो, भित्रको भाग खाने, बाहिरको कभर फाल्ने।
स्टेजमा आइदिनु होला प्लिज। हुनुहुन्छ कतै?
घोङ्गी पकाउँदाखेरि प्रायः त अब तेल तताउने, तेल तताएर प्याज हाल्ने, अनि तपाईँको खुर्सानी हाल्ने, अनि घोङ्गीलाई त्यो तेलमा हल्का के अरे त्यो बोइल गरेपछि मरमसला हालेर चलाउने, त्यस पछाडि सक्यो भने मैदा हाल्ने, नभए तपाईँको फर्सी भयो भने झन् राम्रो, अलि झोल बाक्लो बनाउने, त्यस्तो तालले पकाइन्छ, झन् राम्रो हुन्छ।
माझमा आइसक्नु भएको छ। भजन समूह सम्पूर्ण कला केन्द्र हेटौँडा मकवानपुरको तर्फबाट।
सबभन्दा रुचाउने परिकार भनेको घोङ्गी र चिचर हो। तपाईँको झिँगा माछा लोकल, पोखरीमा यो झिँगा माछा पाउँदैन, खोलामा मात्रै हो। यसको सिजन पाउने सिजन भनेको जाडो महिनामा बढी हुन्छ, अनि गर्मी मौसममा पाउँदैन। पकाउने विधि त यसलाई तपाईँले ग्रेभी टमाटरसँग ग्रेभी हालेर बनाउन पनि सक्नुहुन्छ, खास त यसलाई तेलमा फ्राई गरेर खाने हो।
प्रोडक्ट अफ the day पछि चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा बिहिबार सुनको मूल्य स्थिर रहेको छ। साताको सुरुदेखि केही बढेको सुनको मूल्य बिहिबार भने स्थिर रहेको हो। जसअनुसार छापावाल सुन तोलामा 55,000 र तिजाबी सुन 54,750 रुपियाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदी पनि स्थिर रही तोलामा 735 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।